अब यी नेताहरूले यस्तै चाहिँ कानुनको शासनको उल्लङ्घन गर्ने, झुटा मुद्दामा चाहिँ निर्दोषलाई लगेर थुन्ने, अनि अपराधी र सहकारी ठगहरू बाल मन्दिरको जग्गा खाने, के अरे स्काउटको जग्गा खाने, भृकुटी मण्डपको जग्गा भाडामा लगाएर चाहिँ हैन ललिता निवास खाने, यति ओम्नीदेखि लिएर टेरामाक्सदेखि चाहिँ गिरिबन्धु खानेहरूलाई चाहिँ राज्यले संरक्षण गर्ने, काङ्ग्रेस एमाले यो सत्ताले संरक्षण गर्यो भने हैन यो सत्ता एक ढल्छ, दुई ढल्छ, तिन ढल्छ, ढल्छ मात्रै होइन कि ढल्ने त निश्चित छ हैन, ढल्ने त निश्चित छ, तर यी नेताहरूको कुन हविगतले भाग्ने भन्ने कुरो त्यो नेपाली जनताले
ललिता निवेशको जग्गा खाने, गिरिबन्धु खाने, मान्छे यिनीहरू बढाइन्छ एक दिन नेपाली जनता लड्छ यिनीहरूलाई। ढल्छ निश्चित छ होइन, तर भाग्ने पनि फुर्सद हुँदैन। रवि लामिछाने विरुद्ध मुख्य जाहेरीकर्ता चाहिँ फलाना हो भनेर उल्लेख गरेको भन्ने कुरा आयो, जब उनले नै नाम फिर्ता लिए अहिले।
हैन। यहाँ त यस्तो छ क्या
होइन, मैले त रवि विरुद्ध जाहेरी गरेकै होइन, जाहेरी दिएकै होइन भन्न थाले उनले।
हो,
मान्छे राज्यले रवि विरुद्ध जसरी पनि कसैलाई उक्साउने, उकास्ने र रवि विरुद्ध चाहिँ योजनाबद्ध तरिकाले षड्यन्त्र गरेको भन्ने प्रमाण पनि हो अधिवक्ताज्यू।
हैन हैन, यसरी बुझौँ न, रविमाथि राजनीतिक प्रतिशोध साधियो नम्बर 1,
यो हो प्रश्न हो, यो प्रश्न कुरा घटनाक्रमले प्रश्न गरेको कुरा।
नम्बर 2 सुन्नु न, नम्बर 2 उहाँलाई अब राजनीतिक प्रतिशोध साध्दै गर्दा एउटा मुद्दा
लामिछाने सर्वोच्चबाट छुट्छन्, कहिले छुट्छन् त के हुन्छ?
यदि।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
आज सरकारले कानुन दिवस मनाइराख्दाखेरि रवि लामिछाने जस्ता व्यक्तिहरू जो झुटा मुद्दामा चाहिँ जेल परेको भन्ने तरिकाले चर्चा भइराखेको छ, रविन्द्र मिश्रहरू जो प्रजातन्त्रको सेनानीको रूपमा मान्छेहरूले हेर्ने गर्छौँ, उहाँ पनि हिरासतमा हुनुहुन्छ, दुर्गा प्रसाई होइन। एक ढङ्गले भन्दा राज्यले चाहिँ निर्दोष मानिसहरूमाथि एक ढङ्गले प्रतिशोध साधेको भन्ने हिसाबले चर्चा भइराख्दाखेरि यी विषयहरूलाई, यी घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब सर्वप्रथम त कानुन दिवसको, आज कानुन दिवस भएकोले विश्वभरि कानुन दिवस मनाइन्छ।
हो
नेपाल सरकारले हैन, कानुन मन्त्रालय, गृह मन्त्रालय लगायत नेपालको अड्डा, अदालत, न्यायिक निकायहरू पनि आज कानुन दिवस मनाउनलाई आज सार्वजनिक बिदा पनि दिएको छ फेरि नेपाल सरकारले त, हैन, सार्वजनिक बिदा पनि छ।
हो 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 हो, तपाईँहरूको लागि आज सार्वजनिक बिदा हो। हो
अब विधिको शासन, कानुनको शासन यो देशमा भइदिएको भए आज यो विशेष दिन हुन सक्थ्यो हैन, विशेष दिन हो नि त कानुन दिवस हैन, रुल अफ ल हैन,
हो हो, ए त्यस्तो त्यो हो हो। तर कानुन व्यवसायहरूलाई पनि यो दिवस मनाउन पनि एकदमै लज्जाबोध जस्तो भइरहेको छ हो सरकारको व्यवहारले, कामले गर्दाखेरि।
विधि र कानुनको शासनमा चल्ने देशहरूको लागि, त्यो सरकारको लागि, त्यो न्यायालयको लागि, त्यो त्यहाँ काम गर्ने हामी जस्तो कानुन व्यवसायीहरू हैन, यो चाहिँ आज गौरवमय दिन हुन सक्थ्यो।
हो हो हो
तर विडम्बना, नेपाल सरकारले नै जो रक्षक त्यो भक्षक भने जस्तो सरकार सञ्चालनमा जो छ
हो हो हो
त्यसले नै कानुनको शासन, विधिको शासन र सुशासनको धज्जी उडाउँदै यो देशमा गैर कानुनी रूपमा झुटा मुद्दा लगाएर, अहिले त तपाईँले केही नेताहरूको नाम लिनुभयो, रवि लामिछाने जस्तो चर्चित नेतालाई चाहिँ झुटा मुद्दामा फसाइएको भनेर पनि कुरा उठाउनु भयो हैन।
हो हो हो। होइन, रूपन्देहीमा त तपाईँको हेर्नुहोस् है, मुख्य जाहेरीकर्ता नै मैले रवि विरुद्ध जाहेरी गरेको छैन भनेर नाम फिर्ता लिने कुरामा लाग्नुभयो उहाँ।
तपाईँ हो, अब सुन्नु न, हो तपाईँले भनेको कुरा स्पष्ट छ त, जाहेरवालाले रवि विरुद्ध जाहेरीवाला छैन, कुनै सहकारीको बचतकर्ताहरूले आफ्नो बचत फिर्ता पाएनन् भने, सहकारीमा राखेको पैसा फिर्ता पाएनन् भने ती बचतकर्ताहरू, ती पीडितहरू सहकारीको विरुद्ध उनीहरूको बचत त सहकारीले लगेर जम्मा गरेको हो, लगानी गरेको हो, परिचालन गरेको हो, अरूलाई ऋण दिएको हो, त्यो हैन।
हो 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 हो, होइन, तर प्रहरीले जाहेरी लिँदाखेरि त रवि लामिछाने विरुद्ध मुख्य जाहेरीकर्ता चाहिँ फलाना हो भनेर उल्लेख गरेको भन्ने कुरा आयो, जब उनले नै नाम फिर्ता लिए अहिले।
हैन, यहाँ त यस्तो छ क्या
होइन, मैले त रवि विरुद्ध जाहेरी गरेकै होइन, जाहेरी दिएकै होइन भन्न थाले उनले।
हो,
मान्छे राज्यले रवि विरुद्ध जसरी पनि कसैलाई उक्साउने, उकास्ने र रवि विरुद्ध चाहिँ योजनाबद्ध तरिकाले षड्यन्त्र गरेको भन्ने प्रमाण पनि हो अधिवक्ताज्यू।
हैन हैन, यसरी बुझौँ न, रविमाथि राजनीतिक प्रतिशोध साधियो नम्बर 1,
यो हो प्रश्न हो, यो प्रश्न कुरा घटनाक्रमले प्रश्न गरेको कुरा
नम्बर 2 सुन्नु न, नम्बर 2 उहाँलाई अब राजनीतिक प्रतिशोध साध्दै गर्दा एउटा मुद्दा त लाउनु पर्यो, के लाउने भन्दाखेरि अब त्यो मुद्दा पनि झुट्टा प्रकृतिको हो।
हो। ए ए
तेस्रो नम्बर, जुन मुद्दा लगाएछ त्यसको प्रमाणको अभाव।
हो
चौथो नम्बर, जहाँ चाहिँ सहकारी पीडितहरू छन् देशभरि, एक ठाउँ मात्रै होइन के, बुटवल मात्रै होइन, यो पाँचवटा जिल्लामा ती बचतकर्ताहरूले, त्यहाँको चाहिँ पीडितहरूले पैसा लगेर राखेको सहकारीमा फिर्ता माग्ने कहाँबाट?
हो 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 हो
सहकारीबाट।
हो
फिर्ता गर्नुपर्ने तालुक निकाय कुन? सहकारी संस्थाहरू।
हो हो
तर रवि एउटा एक थान रविलाई लगेर थुनेर सहकारी ठग जति सहकारीको पैसा यो पाँचवटै जिल्लाका पाँचवटै सहकारी, अझ अरू पनि कुन कुन होला खोज्दै होला, सबै नेपालभरका भएभरका सहकारीको पैसा जति रविले लग्यो भन्ने चाहिँ भाष्य, सुन्नु, भाष्य सिर्जना गरेर रविको राजनीति समाप्त गर्न खोजे।
ए ए ए पार्न खोजिरहेछ। ए हो
रासोपा पार्टी नयाँ आएको पार्टी विचारलाई समाप्त गर्न खोजे। रविलाई समाप्त गर्नु भनेको नयाँ विचार, नयाँ युवा, नयाँ पार्टी खोल्नेहरूलाई रोक्न, छेक्न, थुन्न खोजेको।
ए ए निरुत्साहित गर्न होइन?
रवि त यो त प्रतिनिधि पात्र मात्रै हुन्।
ए मान्छे नयाँहरूलाई जसरी पनि सिद्ध्याउने योजनामा
नयाँ पार्टीलाई सुन्न, पुरानो पार्टीले, पुरानो राज्य सत्ताले, अहिले काङ्ग्रेस एमालेको गठबन्धनले नयाँ पार्टीहरूलाई छेक्न हो, चाहे त्यो रवि हुन्, चाहे हर्क हुन्, चाहे बालेन हुन्, अब आउने हुन्।
होइन। रूपन्देहीमा जसरी जाहेरीकर्ताले नै रवि विरुद्ध मेरो जाहेरी छैन भनेर राख्दाखेरि राज्यले त्यसो भए उनलाई चाहिँ जसरी पनि फसाउन खोजेको अथवा झुटो मुद्दा लगाएर राज्यले चाहिँ प्रतिशोध साधेको भन्ने कुरा चाहिँ प्रश्न हुँदै आयो अधिवक्ताज्यू।
सुन्नु है त, त्यही त म भन्दैछु। सुन, मैले त डे फर्स्टदेखि भन्दै आएको छु, पहिलो सहकारी ठग भनेको चाहिँ नेपाल सरकार हो।
अहिले त्यसो भए रवि विरुद्ध हो। ए सरकार चाहिँ हो
सहकारी ठग भनेकै नेपाल सरकार हो।
हो
सहकारी पीडितहरूको पैसा नेपाल सरकारले फिर्ता दिनुपर्छ, अविलम्ब फिर्ता दिनुपर्छ भनेर भन्दै आएको छु।
हो
कारण के हो भन्दाखेरि सहकारी खोल्नलाई अनुमति दिनेको सरकार, सहकारीबाट कर लिनेको सरकार, सहकारीलाई नियमन गर्ने, अनुगमन गर्ने, सहकारी सञ्चालकहरूलाई हैन विधि र कानुनको पद्धतिमा नियमन गर्ने सरकारले हो।
हो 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 हो
त्यो नगरेर सहकारीमा सारा देशभरिका पीडितहरूको पैसा, विशेष गरी यहाँ पीडित को छ भन्दा जो चाहिँ तरकारी बेचेर जम्मा गरेका छन्, दुध बेचेर जम्मा गरेका छन्, गिट्टी कुटेर जम्मा गरेका छन्, साना साना व्यवसाय गरेर दिनमा 100, 200, 500, 1000 रुपियाँ चाहिँ जम्मा गर्ने पीडितहरूको लाखौँदेखि करोडौँ रुपियाँ चाहिँ यी सहकारीको सञ्चालकले कर्याप ज्याप बनाउने, आफ्नो अनुकूल सहकारी सञ्चालन गर्ने, पैसा जम्मा गर्ने नेपाली जनताको, अनिखेरि चाहिँ त्यो पैसा लगेर कोही प्लटिङ गर्ने, कोही हाउसिङ गर्ने, कोही उद्योग धन्दा खोल्ने, कोही डिपार्टमेन्ट स्टोर खोल्ने, कोही त हस्पिटल खोलेका छन् होइन।
हो हो हो
अनि कोही कतिले त विदेश लगेर एपार्टमेन्ट किन्ने, विदेशमा चाहिँ आलिसान महल किन्ने, विदेशमा गएर मोजमस्ती गर्ने।
हो
यसको कारक भनेको त, यसको चाहिँ जिम्मेवार भनेको त सरकार हो नि।
हो
सरकारको नालायकपनले गर्दाखेरि, सरकारले नियमन नगरेको, अनुमान नगरेको, सहकारीलाई चाहिँ बेलगाम छोडेको कारणले गर्दाखेरि आज सहकारीमा राखेको पैसा डुब्यो नेपाली जनताको भनेर सहकारी सञ्चालक भागे डुब्यो भन्दा भोलि बैङ्कका सञ्चालक भाग्यो भने बैङ्क डुब्ने, इन्सुरेन्स कम्पनीका सञ्चालक भाग्यो भने डुब्ने, अथवा नेपालको अर्थ मन्त्रालय चलाइरहेको एउटा चाहिँ त्यहाँको चाहिँ अर्थ राष्ट्र बैङ्क चलाएर त्यहाँको दुई चारजना मान्छे भागे रे, राष्ट्र बैङ्कै डुब्यो, सरकारै डुब्यो त।
हो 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 हो
सरकारले त ती सबैलाई, सबै संयन्त्रलाई नियमन अनुगमन नगरेकै कारणले, त्यस कारणले सहकारी पीडितहरूले अब सहकारी सञ्चालक र सहकारीको विरुद्ध मात्रै होइन, सिङ्गो सरकारको विरुद्ध हाम्रो पैसा यति दिनभित्र अल्टिमेटम दिएर, कति दिने हो?
हो ए ए
एक महिना दिने हो, 20 दिन दिने हो, एक हप्ता दिने हो, अल्टिमेटम दिएर चाहिँ सहकारी पीडितले सरकारसँग त्यो रकम फिर्ता माग्नु पर्यो, सरकारले पनि त्यो अविलम्ब दिने चाहिँ प्रबन्ध व्यवस्थापन गर्नु पर्यो।
हो हो होइन।
सहकारी अब यस्तो छ
पर्साको विषयमा अब के भन्नुहुन्छ? फेरि रवि लामिछानेले त 5 करोड 74 लाख अरू सहकारी अथवा अरू जिल्लाका सहकारीहरूभन्दा धेरै बिगो माग दाबीसहित पर्सा जिल्लामा पनि मुद्दा चलाउन प्रहरीले राय प्रतिवेदन बुझाए। हेर्नुहोस् त, एक हप्ता अगाडि 2 हप्ता अगाडि मात्रै।
कुरो छ यो, सुन्नु न, यो पाँचवटा, सुन्नु न, पाँचवटा सुन्नु
यो के हो? होइन, तपाईँहरूले त एक ढङ्गले भन्दाखेरि रवि विरुद्ध त पर्सा मुद्दै नचल्न सक्छ, प्रमाणै छैन रवि विरुद्ध भन्नुभएको थियो।
होइन भने तपाईँले बुझ्नु न,
प्रहरीले त झन्डै 6 करोड बिगो माग दाबीसहित सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउनको लागि राय प्रतिवेदन बुझायो जिल्ला सरकारी वकिल कार्यालयमा।
होइन। यदि यसै गरी आज हामी कानुन दिवस मनाइरहँदाखेरि कानुन दिवस के कारणले मनाएको त तपाईँहरूलाई अलिकति यो जनतालाई पनि सुसूचित हुनु किन पर्छ भन्दाखेरि कानुन दिवस भनेको आजको दिन चाहिँ कार्यपालिका सरकारबाट चाहिँ न्यायपालिका चाहिँ स्वतन्त्र भएको,
हो हो
कार्यपालिकाको सरकारको छायाबाट, त्यो कालो छाया, त्यो शासकहरूको, त्यो सत्ताको, त्यो पावरको, शक्तिको बाट चाहिँ न्यायालय स्वतन्त्र भएको उपलक्ष्यमा चाहिँ यो कानुन दिवस मनाइन्छ।
हो हो होइन, विधिको शासन रुल अफ ल भएको दिनको रूपमा होइन?
त्यसैले स्वतन्त्र न्यायालय, सुन्नु न, न्यायालयलाई हामी किन स्वतन्त्र न्यायालय भन्छौँ भन्दा यो सरकारको अन्डरमा हुनुहुँदैन, शासकको अन्डरमा हुनुहुँदैन।
हो हो नि, राजनीति हस्तक्षेप मुक्त हो
त्यो हुन्छ विधि र कानुनको शासनमा।
हो
तर विडम्बना यो देशमा के भयो, न्यायालयलाई चाहिँ कार्यपालिकाले, सरकारले, सत्ताले, पावरले, पोलिटिक्सले, एउटा बाजले, एउटा चिलले चाहिँ हैन, एउटा चाहिँ कुखुराको चल्लालाई छोपेको जस्तो, गाँजेको जस्तो हैन, त्यो किसिमको राजनीतिक हस्तक्षेप चाहिँ यो नेपालमा भएर आज चाहिँ यो विधि र कानुनको शासनको ठाडो उल्लङ्घन यो सरकारले गरेको छ।
हो हो
तपाईँले अघि सुरुमै प्रश्न उठाउँदा भन्नुभयो कानुनको शासन, आज चाहिँ कानुन दिवस मनाउँदै हुनुहुन्छ, सरकार कानुन दिवस मनाउँदैछ, न्यायालय कानुन दिवस मनाउँदैछ, तर निहत्ता कुनै पनि अपराध नगरेको, कुनै पनि दोषी नभएको व्यक्तिहरू, चाहे चाहिँ त्यो प्रजातन्त्रको सेनानीको रूपमा रविन्द्र मिश्रहरू जस्ता चाहिँ प्रजातन्त्रको लागि, मानवाधिकारको लागि आजीवन बीबीसी सेवादेखि लिएर चाहिँ नेपालको पत्रकारितादेखि विश्वभर चिनिएका व्यक्तिलाई पनि लगेर करेक ज्याक पारेर लगेर होइन।
हो मान्छेहरूलाई हो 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 होइन, उहाँले त आपराधिक उपद्रव भनेर फेरि थप मुद्दा चलाउनुको लागि प्रहरीले 5 दिन म्याद थपेर अनुसन्धान गर्दैछ, फेरि मुद्दामाथि मुद्दा थप्दैछ रविन्द्र मिश्रमाथि।
ए के ए सुन्नु सुन्नु, आपराधिक सुन्नु न, आपराधिक उपद्रव त यो सरकार चलाउनेहरूले गरेका छन् होइन।
ए
यो सत्तामा बस्नेहरू, पार्टीमा बस्नेहरू, यो नेताहरूले चाहिँ अथवा राजनीति गर्नेहरूले चाहिँ उपद्रव गर्दै हिँडेका छन्, उनीहरूलाई कानुन लाग्दैन।
हो हो
तपाईँलाई उदाहरणको लागि लिउँ, नेपाल सरकारसँग निकट रहेका, काङ्ग्रेस एमालेसँग निकट रहेका, सत्ता गठबन्धनसँग निकट रहेका उनका नेता कार्यकर्तालाई, चाहे चाहिँ त्यो नेपाली काङ्ग्रेससँग निकट रहेको रिता सिंह जस्तो मान्छेलाई होस्, होइन, यिनले त एउटा सुन,
हो ए अहिलेको प्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहकी दिदी रिता सिंह वैद्यको हेर्नु, उहाँ विरुद्ध पनि मुद्दा त चल्यो, बुधबार मुद्दा त चल्यो नि त, जिल्ला अदालत काठमाडौँमा मुद्दा त चलायो नि 17 जना विरुद्ध, जति 60-61 करोडको बिगो माग दाबी छ,
अब यहाँ हेर्नु न, अब मुद्दा त्यो त मुद्दा नचलाए त सुखै थिएन।
तर बयानै लिएन, साक्षी नै बनाइएन भन्ने कुराहरू छ।
सुन यहाँ हेर्नु न, मुद्दा कसरी चलाइयो सुन्नु न, एउटा चाहिँ कर्मकाण्डी किसिमले सुन्नु, रिता वैद्यको लागि अथवा एउटा बालबालिका बस्ने ठाउँ हेर्नु त, एउटा अनाथ बालबालिका, असहाय अनाथ गरिब एउटा चाहिँ बालबालिकाहरू बस्ने एउटा मात्र बाल मन्दिर छ, त्यसलाई हामी बाल मन्दिर भनेर भन्छौँ।
हो ए करमकाण्डी हो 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 त्यो पनि बेचेर खान खोजे होइन?
त्यो पाएदेखि त यिनीहरूले त्यसको चाहिँ श्री सम्पत्ति नै बेचेर खान्थे, त्यो नमिलेर भाडामा दिने अथवा बैङ्कमा पनि राखेको त्यही।
ए ए कौडीको भाउमा बिक्री गर्ने जस्तो भयो।
सुन्नु सुन्नु, बाल मन्दिरको जग्गा भाडामा प्रयोग गर्ने, भाडावाले के गर्छ फेरि त्यो लगेर चाहिँ बैङ्कमा धितो राख्छ सार्वजनिक जग्गा, हेर्नु त, अनि स्कुललाई चलाउन दिने, अनि त्यसको दोषी चाहिँ यी काङ्ग्रेस एमालेका नेता कार्यकर्ता।
हो हो त्यसो फेरि स्कुललाई चलाउन दिन्छ। हो होइन, अहिले मुद्दा चलाउँदा फरार प्रतिवादी बनाए भन्ने कुरो छ, घरमै रहेको मान्छेलाई हेर्नुहोस् है।
सुन है, सुन, अब यहाँ हेर्नु, अब यो सरकारले, नेपाल सरकार सुरक्षा संयन्त्र मात्र होइन, नेपालको सिबिआई होइन, एसियामै उत्कृष्ट भनेर हामी बेला बेला नेपाल पुलिसिङको कुरा गर्छौँ नि, नेपालको सिआइबीले क्षेत्रपाटीमा बस्ने रिता सिंहलाई
हो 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 ए फरार प्रतिवादी ए भेटेन, ए नभेटेको
होइन भेटेन, नभेटेको हो क्या त्यो उनीहरूको भाषा कानुनको त्यो मुद्दा हेर्दा देख्यो नि, नेपालभरि खोजे होइन।
होइन, जान जान नभेटेको, भेट्न नचाहेको।
सुन्नु न, होइन सुन्नु, अब तपाईँले नेपालको पुलिस र नेपालको सिआइबी समेतले, सिआइबीले चलायो नि त मुद्दा त, अनुसन्धान त गरेको होइन, उसले नेपालभरि खोज्दाखेरि रिता सिंह वैद्य र त्यो बाल मन्दिरमा मुद्दा पर्ने त्यो सबैजना सत्र उनलाई भेटेन।
हो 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 ए ए अरू 17 जना ए भेटेन।
अब किन भेटेन भन्दा त्यो ती चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ अहिलेको सत्ता गठबन्धनको चाहिँ संरक्षण प्राप्त भयो।
ए ए
सरकारले नै अपराधी संरक्षण गर्न थालेपछि अनि सुन्नु सुन्नु कानुनको सुन्नु, त्यही भएर त विधि र कानुनको शासन त धज्जी उठायो।
कानुन दिवस कसरी मनाउने होइन हर्षोल्लासका? ए यो सरकारले ए मान्छे कानुन दिवस मनाउनु पनि सरकारलाई त लाज लाग्नुपर्ने हो त्यसो।
म त के भन्छु भने आज त हामी कानुन सुन्नु मनाउनुको, ए बाबा सरकारले त त्यो लाज पनि लजाइसक्यो, सरकारले त सबै कुरा पचाइसक्यो, हामीलाई चाहिँ लाज भयो क्या।
हो हो
हामी कानुन व्यवसायीलाई, न्यायालयलाई, स्वतन्त्र न्यायालय भन्नेहरूलाई, स्वतन्त्र पत्रकारिता, राज्यको चौथो अङ्ग, राज्यबाट चाहिँ यसको कारण सबै के हो भन्दा सरकार हो, राजनीतिक हस्तक्षेप हो, राज्यले अपराधीहरूलाई संरक्षण गर्ने।
हो हो हो
सहकारी ठग जति सबै 99% चाहिँ काङ्ग्रेस र एमालेका रहेछन्।
हो
खोज्दै गयो सहकारी ठग, अनुसन्धान गर्दै गयो काङ्ग्रेसको पर्छ, अनुसन्धान गर्दै गयो एमालेको पर्छ। 1000 भन्दा बढी पक्राउ पुर्जी त अहिले चाहिँ दराजमा थन्किएर बसेको छ, भेटेको छैन।
हो
यो सरकारले कसलाई भेट्यो सहकारीको पैसा अपचलन गर्ने भन्दा रवि लामिछाने। रवि लामिछाने त सहकारीको सञ्चालकै होइन, सञ्चालक जति एउटै भेट्दैन।
हो। होइन, पर्सामा पनि अब मुद्दा चल्ने भयो।
रिता सुन्नु न,
अब पर्सामा के हुन्छ, मुद्दा कहिले चल्छ?
सुन्न,
होइन, अरू जिल्लामा चाहिँ सुन्नुहोस् है, प्रहरीले राय प्रतिवेदन बुझाएको केही दिनभित्र, 2-3 दिनभित्रै झ्याप झ्याप कास्कीमा, काठमाडौँमा, रूपन्देहीमा, चितवनमा चल्यो। तर पर्सामा त 2 हप्ता हुँदासम्म चलेको छैन।
अनि यो ढिलो गरे, सुन सुन, यसरी सुन्नु न, रवि सुन्नु न, एक थान रविलाई अघि नै मैले भने सहकारी ठग जति सरकारले संरक्षण गरेर राख्यो, अपराधमा संलग्न रिता वैद्यहरूलाई भेट्दै भेट्दैन, 17 एकजना पनि भेट्दैन।
किन ढिलो भयो? होइन, के सर्वोच्चबाट छुट्छन् भनेर त्यहाँ थुन्न खोजेको? सर्वोच्चबाट बन्दीपत्र रिटबाट के छुट्छन् उनी? ओहो, भेट्दै भेट्दैन, जान जानी भेट्दैन, जान जानी भेट्दैन नि।
त्यो किन भन्दा त्यो सरकार काङ्ग्रेस एमालेका कार्यकर्ता भए त्यसैले भेटेन, सरकारले संरक्षण गर्यो।
ए ओपन सेक्रेट कुरा हो।
अपराधीहरूलाई, सहकारी ठगहरूलाई, तस्करहरूलाई, माफियाहरूलाई, भूमाफियाहरूलाई, जल माफियाहरू, खोलामा झोला हालेर हिँड्नेहरू सबैलाई सरकारले संरक्षण गर्छ, होइन?
ए राज्यले हो। होइन, तपाईँ कानुन दिवस दिन किन फायर भइराख्नु भएको छ अधिवक्ताज्यू?
होइन हो आज होइन।
आज त शान्त र शालीन बोल्नुपर्ने होइन कि बोल्न दिएन तपाईँलाई यो सरकारको रवैयाले?
अनि के त कानुन दिवस बनाउने मञ्चमा कसले बोल्छ? जसले कानुनको उल्लङ्घन गर्छ तिनीहरूले मञ्च पाइरहेछन्।
अनि
जो चाहिँ कानुनको शासनको विधिको शासन ठाडो उल्लङ्घन गर्छ, जसलाई चाहिँ अपराधीको उपद्रव त यो सरकारले गरिरहेछ क्या।
होइन, पर्सामा त्यसो भए मुद्दा अड्काउनुको पछाडि चाहिँ त्यसो भए मौका हेरेर कुरेर बस्या हो।
यस्तो रविलाई फन 5वटा जिल्ला घुमाउने, होइन, झुलाउने, विलम्ब गर्ने, झुटा मुद्दामा घुमाको घुमाइ गर्ने, अनि के गर्ने भन्दा निस्तेज गर्ने, रविको तेजबोध गर्ने, निरुत्साहित गर्ने, होइन।
ए ए निरुत्साहित गर्ने रविलाई हो। ए र राजनीति भविष्य समाप्त गर्ने हो, योजना त्यही हो।
जति जति यो सरकारले निरङ्कुश बन्दै जान्छ, जति जति यो सरकारले उपद्रव गर्दै जान्छ, होइन, अहिले चाहिँ के अरे दुर्गा प्रसाईहरूलाई, यो चाहिँ के अरे रविन्द्र मिश्रलाई आपराधिक उपद्रव भनेर मुद्दा चाहिँ अहिले चाहिँ नयाँ नयाँ मुद्दाहरू चाहिँ झुसिरहेको छ नि, होइन।
हो। होइन, 50 दिन पुग्न लागिसक्यो उनीहरू पक्राउ परेको।
वास्तवमा भन्ने हो भने त यिनीहरू त आस्थाको बन्दी हो, राजबन्दीहरू हो, राजनेताहरू भनेको यिनीहरू हुन्।
हो
रविन्द्र मिश्रहरू भनेको एउटा डेमोक्रेसीको खम्बा हो, नायक हो। तर जो चाहिँ डेमोक्रेसीको ठाडो उल्लङ्घन गर्छ, मान्छेको चाहिँ बोल्ने अधिकार, स्वतन्त्रताको अधिकार, सम्पत्ति सम्बन्धी अधिकार, राइट टु लाइफ, लिबर्टी, प्रपर्टीको अधिकारबाट वञ्चित गर्छ, बोलेकै आधारमा मान्छेहरूलाई थुन्छ, सभा सम्मेलन गर्न प्रतिबन्ध लाउँछ, सभा सम्मेलनमा यही सरकारले चाहिँ उपद्रव मचाउँछ, एक्सपायर असु ग्यास र चाहिँ गोली हानेर अनि लगेर उनीहरूलाई उपद्रव गर्यो भनेर लगेर हेर्नु त 2-1.5 महिनादेखि थुनिया थुनै छ, कति दिन थुन्छ यो त?
हो हो
म यो चाहिँ अन्त्य हुने बेलामा चाहिँ कमिलाको नि प्वाख पलाउँछ भन्छ क्या।
हो
यो सरकारले अहिले कानुनको शासन र विधि, आज कानुन दिवसको दिन म भन्दैछु, म एउटा कानुनको चाहिँ होइन विद्यार्थी, कानुनको विषय पढाउने शिक्षक र वकालत गर्ने वकिलको हैसियतले के भन्छु भने यो न्यायालय स्वतन्त्र न्यायालय रहन दिएन।
हो हो हो
कसले दिएन? सरकारले दिएन। नियुक्तिमा सरकारी हस्तक्षेप, नीति बनाउने सरकार, नियम बनाउने सरकार, कानुन बनाउने सरकार र त्यसको उल्लङ्घन गर्ने पनि यही सरकार।
हो।
सरकारमा बस्ने अनि सत्तामा बस्नेहरूलाई मुद्दा नलागेपछि मुद्दा चाहिँ कसलाई चलाउने?
होइन, अब रवि लामिछाने के हुन्छ? सर्वोच्चमा बन्दीपत्र रिट पनि किन अब अस्ति अब रिट दिँदाखेरि सुन्नुहोस् है, प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालय भनेको निवेदन चाहिँ अहिले सच्याउनु पर्यो भनेर सचिवालय ठाउँमा कार्यालय राखियो भन्ने कुरा छ, सचिवालय नै एउटै हुँदैन भन्ने कुरा आयो।
अब सुन्नु यहाँ
भनेपछि अब निवेदन सच्याएर ढिला भयो कि जान जान ढिला गरिएको छ?
होइन
बन्दीपत्र रिट त जारी भएपछि रवि लामिछाने छुट्न सक्छन् होइन?
होइन, यसरी बुझ्नु न, विलम्ब भइरहेछ क्या, विलम्ब गरिरहेछन् क्या, भइरहेछ।
छुट्छन् होइन रवि लामिछाने सर्वोच्चबाट? ए जान जाने जान जाने नियत बसे हो।
सुन्नु न, आज कानुन दिवसको उपलक्ष्यमा म एउटा चाहिँ के चाहिँ अनुरोध गर्न चाहन्छु, के सन्देश प्रवाह गर्न चाहन्छु भने आज कानुन दिवस मनाउँदै गर्दा नेपालको न्यायालय, स्वतन्त्र न्यायालयलाई के चेत होस् भने न्यायालय भनेको यो कार्यपालिकाको अन्डर होइन, यो सरकारको अन्डरमा होइन, यो सरकारको नियन्त्रणमा होइन, यो सरकारको आदेश पालक होइन, प्रधानमन्त्रीको आदेश पालक होइन, कानुन मन्त्रीको आदेश पालक होइन, गृहमन्त्रीको आदेश पालक होइन, हामी न्यायालय स्वतन्त्र छौँ भनेर दुधको दुध पानीको पानी कानुन पल्टाएर नेपालको कानुन संविधानमा व्यवस्था छ नि, नगरेको कुनै पनि कानुन होइन, नगरेको चाहिँ कसुरमा अपराध नगरिकन कसैलाई पनि सजाय गरिन्न भनेको छ।
हो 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 नछोएको विष लाग्दैन भने जस्तो, नखाएको विष।
सुन्नु, स्वतन्त्रताको यो संविधानमा चाहिँ हामी चाहिँ यति धेरै बुँदाहरू चाहिँ यो मौलिक हक भनेर हामीले किन राखियो होइन?
हो हो
के भन्छ सुरुमै सम्मानपूर्वक बाँच्न पाउने। अहिले चाहिँ झुटा मुद्दामा फैसा या रवि लामिछाने होस् या रविन्द्र मिश्र, चाहे चाहिँ बाहिरै रहेका चाहिँ बालेन शाहदेखि कुलमान घिसिङहरू, यो व्यक्तिहरूलाई यो सरकारले सम्मानपूर्वक बाँच्न दिएको छ।
हो हो
यो सरकारले त नेपाली नागरिकलाई सम्मानपूर्वक यो नेपालमा बस्न दिएको छैन, बाँच्न दिएको छैन। त्यसैले करोडौं नेपाली जनताहरू, युवाहरू चाहिँ विदेश छिर्नु परेको छ। यसको कारक भनेको नेपाली सरकार हो। आज कानुनको दिवसको दिन म यो चुनौती दिन चाहन्छु र यो सन्देश प्रवाह गर्न चाहन्छु, नेपालीले नेपालमा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। नेपालको सार्वभौम सत्ता सम्पन्न भनेको, नेपालको सार्वभौम सत्ता भनेको यी नेताहरू होइनन्, काङ्ग्रेस एमाले होइन, अहिलेको सत्ता होइन, अहिलेको सरकार होइन, प्रहरी प्रशासन आर्मी कोही पनि होइन। सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली जनता हो भनेर यो नेपालको संविधानले भनेको छ। कम्तीमा आज कानुन दिवस मनाउँदै गर्दाखेरि, विधिको शासन र कानुनको शासनको कुरा गर्दै गर्दाखेरि यो संविधानको त पालना गर। यो संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत बनेको सरकारलाई चुनौती हो, कम्तीमा यो संविधानको पालना गर। कम्तीमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताहरू हुन्। सार्वभौम सत्ता सम्पन्न नेपाली नेता होइन, नेपाली पार्टी होइन, काङ्ग्रेस होइन, एमाले होइन, वर्तमान सत्ता होइन, सार्वभौम सत्ता नेपाली जनता हुन्। जनताले जुनसुकै बेला पनि यो सत्ता आफ्नो हातमा लिन सक्छ, त्यो बेला आइसकेको छ। अब यी नेताहरूले यस्तै चाहिँ कानुनको शासनको उल्लङ्घन गर्ने, झुटा मुद्दामा चाहिँ निर्दोषलाई लगेर थुन्ने, अनि अपराधी र सहकारी ठगहरू बाल मन्दिरको जग्गा खाने, के अरे स्काउटको जग्गा खाने, भ्रिकुटी मण्डपको जग्गा भाडामा लाएर चाहिँ होइन ललिता निवास खाने, यति ओम्नीदेखि लिएर टेरामाक्सदेखि चाहिँ गिरिबन्धु खानेहरूलाई चाहिँ राज्यले संरक्षण गर्ने, काङ्ग्रेस एमाले यो सत्ताले संरक्षण गर्यो भने होइन,
ललिता निवेशको जग्गा खाने, गिरिबन्धु खाने, मान्छे यिनीहरू बढाइन्छ एक दिन नेपाली जनता लड्छ यिनीहरूलाई।
यो सत्ता एक ढल्छ, दुई ढल्छ, तिन ढल्छ, ढल्छ मात्रै होइन कि ढल्ने त निश्चित छ, होइन, ढल्ने त निश्चित छ।
ढल्छ निश्चित छ होइन, तर भाग्ने पनि फुर्सद हुँदैन।
तर यी नेताहरूको कुन अभिगतले भाग्ने भन्ने कुरो त्यो नेपाली जनताले जब आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो राज्य सत्ताको अधिकार आफ्नो हातमा लिन्छु भनेर जनता, अस्ति केही शिक्षक यहाँ आउँदा त सरकारमा हलचल भयो, बालेनको एउटा स्टार छ यो सरकार हल्लिरहेछ होइन, दक्षिणबाट उत्तरबाट एउटा सिटी पुग्दाखेरि यो सरकार तर्सिन्छ होइन, एउटा सहसचिव स्तरको चाहिँ कर्मचारी चाहिँ अथवा कुनै चाहिँ नेता कार्यकर्ता विदेशबाट नेपाल आउँदाखेरि यी सबै नेताहरू लाम लागेर चाहिँ होइन त्राहिमाम हुन्छन्।
हो अनि हो हो
अब यो सत्ता, यो शासकहरू, यो पुरानो सत्ता ढल्ने दिन धेरै बाँकी छैन। त्यस कारणले गर्दाखेरि नेपाली जनताको एउटा यो मौलिक हक भनेर भन्छौँ नि, अहिले जुन थुनिएका व्यक्तिहरू छन्, यहाँ स्पष्ट के लेखेको छ नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक भनेर प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, बोल्न पाइन्छ भनेको छ नि होइन।
हो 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 हो
हामी जनताले बोल्न पाए होइन, कुनै पनि व्यक्तिले आफ्नो विचार प्रकट गर्न पायो होइन, मिडियाले त्यो कुरालाई चाहिँ क्यामेरामा कैद गरेर प्रसारण गर्न पायो, लेख्न पायो, प्रसारण गर्न पायो होइन।
स्वतन्त्र अभिव्यक्ति राख्न पाए। हो हो
दोस्रो कुरो चाहिँ बिना हात हतियार शान्तिपूर्वक भेला हुने, त्यही अपराधमा लगेर त्यही काम गर्यो भनेर उपद्रव गर्यो भनेर लगेर थुने होइन।
हो हो
अब त्यो थुनामा पर्ने रविन्द्र मिश्रले कुन हात हतियार बोकेर हिँडेको थिए? हात हतियार थियो रविन्द्र मिश्रसँग अथवा?
ए तर आफूले उपद्रव भने मुद्दा चलाउँदैछ।
अनि यो त मौलिक हकमा किन लेखेको सरकारले?
ए सरकारले भन्छ कानुनको धज्जी उडाइरहेको।
होइन, बरु यो संविधान संशोधन गरेर सरकारले भनेको सबैले मान्नुपर्छ, काङ्ग्रेस र एमाले भनेको मान्नुपर्छ।
ए जे गरे ए
काङ्ग्रेस र एमालेको कार्यकर्ता भएन भने तिमीहरूलाई लगेर थुन्छौ भनेर लेख नि त पहिला, अनि लगेर थुन्न पाइयो।
ए त्यो लेख्नु पऱ्यो त्यसो भए है। हो
होइन भने बिना हातले शान्तिपूर्वक भेला हुँदैमा, विचार अभिव्यक्त दिँदैमा होइन, कुनै चाहिँ सङ्घ संस्था राजनीतिक दल खोलेकै आधारमा, जसरी अहिले रवि लामिछानेलाई एउटा नयाँ पार्टी नयाँ दल खोलेर आयो भनेर निस्तेज गर्न झुटा मुद्दामा फसाइएको छ नि राजनीतिक प्रतिशोध, त्यस्तो गर्न पाइँदैन।
हो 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 हो
प्रजातन्त्रमा त यो एउटा चाहिँ साझा फुलबारी हो, सबै फुलहरू जति धेरै पार्टीहरू, सुन्नु, एउटा बगैँचामा यो प्रजातन्त्रमा त सबै फुलहरू फुल्न पाउनुपर्छ।
स्वतन्त्रपूर्वक फुल्न पाउनु पर्यो। यहाँ हेर्नुहोस्, अब अहिले प्राधिकरणको नेतृत्वमा हितेन्द्रदेव शाक्य आएपछि एक महिना डेढ महिनाको बिचमा 5 अर्ब 26 करोड घाटामा गयो भन्ने कुरा आयो। हेर्नुहोस् त, कुलमान हुँदाखेरि 47-48 अर्ब नाफामा रहेको प्राधिकरण, विद्युत प्राधिकरण अहिले बेला बेला तपाईँलाई थाहा छ होला, दिनमा 4-5 चोटि विद्युत पनि जान्छ होइन, झ्याप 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 होइन।
ए बाबा सुन्नु न, सरकारको नालायकीपन भनेकै यही हो।
हेर्नुहोस् त, एक पछि अर्को उठ्दै हो
जो सुन्नु न, जो मान्छे यो देशमा लोड सेडिङ हटायो होइन, अँध्यारोबाट उज्यालोमा लग्यो, गरिब जनतालाई, सामान्य जनतालाई चेपाङ बस्तीदेखि गाउँ गाउँ लगेर सामान्य बस्तीलाई निशुल्क विद्युत बाल्न दियो होइन।
हो उनीहरूलाई कारबाही बर्खास्त गरे। हो होइन होइन, बर्खास्तको दिन पनि उनी नुवाकोटको चेपाङ बस्तीमा बत्ती बाल्दै थिए।
सुन्नु न, त्यत्रो अरबौं अर्ब घाटा भएको विद्युत प्राधिकरणलाई होइन नाफामा लग्यो, यत्रा प्रोजेक्टहरू सञ्चालन गर्यो।
हो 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 हो
वास्तवमा त कुलमान घिसिङलाई त रिवार्ड गरेर सुन्न, प्राधिकरणमा होइन कुलमान घिसिङज्यू तपाईँ जस्तो मन्त्री त ऊर्जा मन्त्री हुनुपर्छ भनेर त्यो दीपक खड्कालाई हटाएर कुलमानलाई त ऊर्जा मन्त्री बनाउनु पर्थ्यो होइन।
ए पुरस्कृत गर्नु पर्थ्यो खड्का, ए बनाउनु पर्थ्यो होइन। तर दीपक कुमारले खड्का हो
यो सुन, होइन यो सरकारले तथापि होइन,
होइन, अहिले घाटामा गयो कुलमान हुँदाखेरि नाफामा गएको प्राधिकरण अहिले घाटामा गइसक्यो।
ए बाबा यो सरकारले नालायकपन भनेकै यो हितमान शाक्यले त यो चाहिँ अब चाहिँ हितेन्द्र देव शाक्यले त अब यो प्राधिकरण सुन स्विच अन र स्विच अफ गर्न मात्रै जानेर त्यो कार्य ऊ चल्छ भनेको
ए हितेन्द्र देव साके चलाउन सक्दैनन् अब। होइन, दक्षिण एसियाकै एकदम ऊर्जा विज्ञ हुन् भनेर चर्चा भइरहेको छ त उनी।
होइन। पहिला पनि त चलाएको होइन, नसकेर छोडे होइन,
होइन हटायो नि पहिला पनि सरकारले।
होइन काम गरेर देखाएको भए त हटाउँदैन थियो होला नि त।
ए पर्फर्मेन्स देखाउन सकेन अनि
काम गर्न नसकेर हटाएको, असक्षम भनेर हटाएको, अहिले नै असक्षम त देखाए, किन भन्दा उनी आउन साथ चाहिँ घाटामा जाने, उनी आउँदा झ्यापझ्याप बत्ती, आखिरी त्यही त व्यवस्थापन हो होइन।
ए त्यही चाहिँ व्यवस्थापन गरेर कुलमानले 24 घन्टा विद्युत प्रवाह गरे होइन,
होइन अब यो त यो हितेन्द्र शाक्यले त त्यो एउटा चाहिँ प्राधिकरण डुबाउने हो। यहाँ त यी नेताहरूले देशै डुबाइसके।
डुबाउने। ए
सुन्नु, अर्थतन्त्र नेपालको डुबाए।
हेर्नु त गभर्नर नियुक्ति हुन चाहेन, 1.5 महिना भइसक्यो।
सुन्नु,
हेर्नु है, नेपाल राष्ट्रको गभर्नर अहिलेसम्म काङ्ग्रेस एमाले लुच्चाचुडी गरिरहेछन्।
ए बाबा त
काङ्ग्रेस भन्छ होइन हामी गुणाकर भट्टलाई बनाउनै पर्छ, हाम्रो भागमा परेको यो कोटा त भन्छ, एमाले भन्छ होइन निलम ढुङ्गाना महिला इतिहास पनि रहेछ पहिलो गभर्नर बन्छ होइन भनेर डेपुटी गभर्नर निलम ढुङ्गाना बनाउन चाहेको हुँदैन।
होइन, उहाँलाई बनाइदिए त राम्रो नि, उहाँ त योग्यता क्रमले त त्यो रोल क्रममा रहेको व्यक्ति हो नि।
दोस्रो परियोजनाको मान्छे
दोस्रो परिहेताको उहाँ महिला भएकै कारणले गर्दाखेरि उहाँले सुन होइन, उहाँले चाहिँ चाप्लुसी नगरेकै आधारले गर्दाखेरि, उहाँको सामदाम दण्डभेद नीति अपनाउन नसकेका कारणले गर्दा एउटा महिलालाई चाहिँ त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर बनाउन नहुने
होइन काङ्ग्रेसले होइन गुणाकर भट्टलाई नबनाई यो सरकारै ढल्छ भन्न थालिसक्यो होइन। कार्यक्षमता उहाँको नहुनु पनि त सक्छ नि त, योग्यता नपुगे
छैन भनेर त्यसको आधार कारण दिनु परेन, यो कारण भनेर
हो होइन। उहाँले हेर्नुहोस् है, गुणाकर भट्टले कार्यकारी निर्देशकबाट राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभयो, तर अहिलेसम्म उहाँले स्वीकृत गर्नुभएको छ।
होइन। डिपुटी चाहिँ चलाउन सक्ने
मैले उहाँको राजीनामा स्वीकृत गर्नु भनेको मैले पनि राजीनामा दिनु हो भन्ने हिसाबले उहाँले भन्नुभयो होइन।
हो त। अब यसरी बुझ्नु, यो देशमा कुनै पनि सुन्नु होइन, यसरी बुझ्नु न, यो देशमा कुनै पनि ठुला नियुक्तिमा होइन राजनीतिक दौडधुप, राजनीतिक स्वार्थ, भागबन्डा, तपाईँले सुन्नु भएको छ त, टिआरसीमा फलानु पार्टीलाई, अर्कोमा यो पार्टीलाई, राष्ट्र ब्याङ्क यो पार्टीलाई, उहाँ चाहिँ के अरे अर्को चाहिँ के धितोपत्र बोर्डतिर विवादै विवाद छ अर्कोलाई, यसरी भागबन्डाको राजनीति, भागबन्डामा नियुक्ति, न्यायालयमा चाहिँ राजनीतिक नियुक्ति, राजनीतिक हस्तक्षेप भएपछि स्वतन्त्र के रह्यो यो देशमा?
एउटा कर्मचारीले भनेको मान्नु पर्दैन होइन। ऊ त सर्वोच्चमा पनि रिट पऱ्यो हेर्नुहोस् है गुणाकर भट्टको बारेमा। बागमण्डा हो बोर्डको हो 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 हो
न पत्रकार स्वतन्त्र रहे, न कर्मचारी स्वतन्त्र रहे, न अदालत स्वतन्त्र छ, न प्रहरी र चाहिँ आर्मी नै स्वतन्त्र रहन सक्ने भयो। यहाँ त राजनीति भागबन्डा, राजनीतिक चाहिँ के अरे पहुँचको आधारमा नियुक्ति हुने, त्यसको आधारमा प्रमोसन हुनुपर्ने, सरुवा बढुवा हुनुपर्ने भएपछि विधिको शासन कहाँ गयो, कानुनको शासन कहाँ गयो, सिस्टम त कहाँ गयो गयो? यो त यो नेताहरूको नालायकपनले आज यो देशमा सिस्टम फेलियर भयो, अर्थतन्त्र ध्वस्त भयो, नेपाली युवा करोडौँ युवाहरू विदेशिन बाध्य भए। इन्डियामा त हेर्नुहोस् अहिले इन्डिया र चाहिँ पाकिस्तानको टसल हुने बित्तिकै करोडौँ नेपाली त अझ इन्डियामा रहेछन्, विदेश गएको हाराहारी त्योभन्दा बढी त इन्डिया एउटै देशमा हेर्नु त।
हो झन्डै 1 करोडको हाराहारीमा छ नेपालीहरू, 1 करोडको हाराहारीमा
भनेपछि नेपाली 1 करोड हाराहारी इन्डियामा गएर बस्दैछ।
होइन। भारतमा युद्ध हुँदाखेरि हेर्नुहोस् त, यो रोजीरोटी गुम्ने, रोजगारी गुम्ने
सुन्नु न, त्यसको विषयमा यो सरकारले आज कानुन दिवसको दिन यो सरकारले यदि यो सरकारमा हामी सरकारमा बसेका हौँ भनेर भन्छन् भने व्यक्तिहरूको व्यवस्थापनको लागि सोच्नु पर्दैन।
हो।
नेपाली सेना चाहिँ खालि भारतको कहिले भारतले सीमा मिच्यो भनेर एकातिर विरोध आउँछ, त्यही भारतको रक्षार्थ चाहिँ नेपाली सेनाले लडिदिनु पर्ने, त्यो बेलायतको विरुद्ध भने नेपाली रक्षा गरिदिनु पर्ने होइन।
अनि
सिङ्गापुर चाहिँ हङकङदेखि चाहिँ बहराइनसम्म चाहिँ नेपाली आर्मी चाहिँ पुग्नुपर्ने, प्रहरी पुग्नुपर्ने। अनि यो देशमा चाहिँ युवाहरू पनि बस्न नसक्ने, त्यहाँ पनि विदेश जान सकेनन् भने इन्डिया जानुपर्ने। अनि यो देशमा चाहिँ यही भ्रष्टहरू, यही नालायकहरू, यही थोत्रा नेताहरू होइन, यही तस्कर माफियाहरू मात्रै बस्ने। अनि देशलाई चाहिँ आज विधिको शासन, कानुन शासन ठाडो उल्लङ्घन गरेर जो राष्ट्रवादी छ, जो नेपालवादी छ, जसले राष्ट्रप्रेम गर्छ, जो चाहिँ सामान्य पेसा व्यवसाय गरेर बसेको छ, ती व्यक्तिहरूलाई चाहिँ राजनीतिक प्रतिशोध साधेर अनि नयाँ केही गरौँ भनेर आउनेहरूलाई चाहिँ सुरुमै बेदखल गरिहाल्ने, निरुत्साहन गरिहाल्ने, हतोत्साह गरिहाल्ने होइन भने रवि लामिछानेलाई यस्ता झुटा मुद्दा लाएर सहकारी ठगहरू चाहिँ खुलामखुला हिँडेका छन्।
होइन, अहिले बेचन झा, जस्तो बेचन झा पक्राउ परेपछि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको सरकार ढल्यो।
सुन सुन सञ्चालकहरू,
अहिले बेचन झाको बारेमा अनुसन्धानै ठप्प भयो भन्ने कुरा के हो अधिवक्ताज्यू? यो बेचन झालाई पक्राउ गरे रवि लामिछाने, त्यसको 24 घन्टाभित्र सरकार ढल्यो।
ए बाबा सरकार सुन सुन
अहिले त उनको अनुसन्धानै ठप्प भयो, रोकियो भन्ने कुरा आयो।
होइन, यसरी बुझ्नुहोस् क्या, सरकार पक्ष सरकारका नेता कार्यकर्ताहरूप्रति कुनै पनि कानुन नलाग्ने, अपराधीहरूलाई सरकारले संरक्षण गर्ने, निरपराधी निर्दोष मान्छेहरू कि चाहिँ रवि लामिछानेले फलानु फलानु सहकारीबाट यति यति लगेर यो खातामा लगेर यति खायो, कुन कुन सहकारी बचतकर्ताहरूले रवि लामिछानेको विरुद्ध, अस्ति तपाईँले देख्नुभयो रवि लामिछानेलाई जसले उजुरी दियो भनेर मुद्दा चलाइन्छ त्यो व्यक्ति नै झुट्टा हुन्छ, प्रहरीले बोलाइ बोलाइ उजुरी दिन लाउँछ, प्रहरीले चाहिँ बोलाइ खोजी खोजी चाहिँ रवि लामिछानेलाई उजुरी आला भन्छ।
हो हो, मान्छे प्रहरीको फट्याइ देखियो होइन, बदमासी देखियो त्यहाँ।
प्रतिशोध, राजनीति प्रतिशोध, राजनीति आदेश, राजनीतिक दबाब, सरकारको दबाब, प्रभाव।
ए सरकारकै ए त्यसकै काम हो होइन, त्यसकै परिणाम
त्यसकारण यो देशमा ठिक उल्टो भइरहेछ।
हो।
अपराधीहरूलाई सरकारले संरक्षण गरिरहेछ, सरकारका नेता कार्यकर्ताहरू चाहिँ सहकारी ठग सहकारी सञ्चालक को छन्?
मान्छे अब जनताले यो सरकारलाई अब चल्न दिँदैन, यो सरकारको अन्त्य, यो सरकार ढल्ने निश्चित भयो होइन अब।
अब जसरी चाहिँ शिक्षकहरू सडकमा आए, जसरी सहकारी पीडितहरू चाहिँ अर्धनग्न अवस्थामा यो देशमा माइती घरमा आउनु परेको छ होइन, जसरी चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ धर्म संस्कृति बचाउ अभियान भनेर दुर्गा प्रसाईहरू आए, अब सर्लक्कै नेपाली जनता, अब नेपाली जनता ग्रासरुटबाट उठ्न बाँकी छ।
हो हो
शिक्षक आए, डाक्टर आए, होइन, कर्मचारी आए, उहाँ चाहिँ सहकारी पीडित आए, धर्म संस्कृतिहरू आए, धर्मगुरुहरू आए। अब त्यतिले पुग्दैन। यो देशमा यो देशको संरक्षण गर्ने हो भने, नेपाली माटो र नेपाली सीमाको संरक्षण गर्ने हो भने, नेपाली स्वाभिमान र संस्कृतिको संरक्षण गर्ने हो भने, अब यही संविधानलाई पालना गर्ने हो भने नि आज कानुन दिवसको दिन सार्वभौम सत्ता नेपाली जनताले आफ्नो राज्य सार्वभौम अधिकार, यो राज्य सत्ता आफ्नो हातमा लिनलाई नेपाली जनता सडकमा उत्रिएको दिन अब छिट्टै त्यो दिन आउँदैछ, जब नेपाली जनता स्वस्फूर्त रूपमा काङ्ग्रेस नभनिकन, एमाले नभनिकन, होइन, रासोपा नभनिकन, राजावादी नभनिकन, माओवादी गणतन्त्रवादी नभनिकन सबै हामी नेपाली जनता चाहिँ हाम्रो यो देश बचाउनुपर्छ, हाम्रो चाहिँ यो संस्कृति बचाउनुपर्छ, हाम्रो अर्थतन्त्र बचाउनुपर्छ, यो देश नेपाली जनताले चलाउनुपर्छ, यो नालायक नेताहरूलाई होइन भनेर गोक्रे ठ्याक लगाएर यो नेता र भ्रष्ट दलाल तन्त्र, भ्रष्ट गणतन्त्र, भ्रष्ट गणतन्त्रलाई फालेर नेपाली जनताले यही कानुन यही संविधानमा टेकेर आफ्नो राज्य सत्ता आफ्नो हातमा लिएर यो देशमा छिट्टै जनतन्त्रको आन्दोलन हुँदैछ, जनतन्त्र स्थापित हुन्छ, जनताले जनताको शासन गर्ने दिन आउँछ।
ए हो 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 ए आउँछ त्यो दिन आउँछ। अब जान्छ
For the people, to the people, by the people भनेर जनताहरू अहिलेको शिक्षकहरू जस्तै गरी सहकारी पीडित जस्तै हो, अब त्यो दिन छिट्टै आउँछ।
जनताले जनता लागि जनताद्वारा गरिने शासन होइन।
त्यसपछि यी नेताहरू कोही पनि, चाहे काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी हुन्, रासोपा हुन्, कुनै पनि पार्टीको कुरा हुँदैन।
हो, बाँकी रहँदैन। हो
यो नागरिक सरकार बन्छ, स्वतन्त्र सरकार बन्छ, जनसरकार बन्छ।
ए त्यो अवस्था आउँछ होइन। अनि त्यो जनता
जनताको अदालत घोषणा गर्नुपर्ने दिन पनि आउन सक्छ।
ए हो
न्यायालयले स्वतन्त्र रूपमा काम गरेन र सरकारकै मतियार बन्यो, सरकारकै आदेश पालना गर्यो।
हो ए भनेर जनताले जनअदालत खडा गर्न सक्छन् है।
किन जनताले त जनसरकार घोषणा गर्छ, जनअदालत घोषणा गर्छ, जनताको आर्मी घोषणा गर्छ, जनताको पुलिस सञ्चालन गर्छ, जनसरकार बन्छ त जनताको शासन नागरिक सरकार घोषणा हुन्छ।
हो हो अब हो
अब कि सुध्रिन यी नेताहरू त सुध्रिने पक्षमा छ, यी होइन सुध्रिने त 1 2 3 छाँटकाटै छैन।
सकिने नै हो यिनीहरूको होइन, विकल्प भनेको अब सकिने हो यिनीहरू आयो
अब सकिने दिन आयो, यो सरकारको, यो सत्ताको, पुरानो सत्ताको सकिने दिन आयो। अब सच्चिने त यिनीहरूको छाँटकाट देखिएन, अब सकिने दिन आयो। त्यसको लागि जनताहरू चाहिँ अब सडकमा काङ्ग्रेस, एमाले, माओवादी केही भन्नु पर्दैन, गणतन्त्रवादी राजावादी पनि भनेर आउनु पर्दैन।
तयारी गरेपछि हो
राजावादी आन्दोलनले पनि वारपार हुँदैन, होइन?
हो अब चाहिँ साँच्चै मुलुकको हित चाहने शक्तिहरू एक हुनु पर्यो, त्यही
हित चाहने शक्ति होइन, सम्पूर्ण नेपाली जनताहरू स्वस्फूर्त रूपमा।
हो। सडकमा आउनु
अस्ति शिक्षकहरू आउँदा त यो सरकार हल्लिसक्यो, कता कता के गरेर सम्झाइ बुझाइ केही माग पुरा गरेर कसरी पठाइरहेछ होइन। अब यहाँ आठ कक्षा सुन्नु न, 8 कक्षा सुन्नु न, यो देश 8 कक्षा विडम्बना क्या, 8 कक्षा पास प्रधानमन्त्री, 8 पढेको प्रधानमन्त्री, 10 पढेको चाहिँ के अरे शिक्षा मन्त्री, होइन, अनि 10 पढेकै अर्थमन्त्री, 12 पढेकोलाई राष्ट्रपति बनाउन थालेपछि यी नाला यस्ताहरूले देश ल 8 पासले चाहिँ यो देश चलाउन सक्छ?
एउटा शिक्षक मात्रै आउँदाखेरि शिक्षकको क्षेत्र
8 पासले त एउटा चाहिँ कार्यालय सहायकको जागिर पनि पाउँदैन यो देशमा। एउटा कार्यालय सहायकको योग्यता नपुगेको मान्छेलाई देशको प्रधानमन्त्री मान्नु, अरूले त म त प्रधानमन्त्री पनि मान्दिनँ होइन, मलाई कुनै सरोकार नै छैन, कुनै लेना पनि छैन, कुनै देना पनि छैन। 10 कक्षा पासमा गर्ने मान्छेलाई शिक्षा मन्त्री स्वीकार्न सकिन्छ? नेपाली जनताको चाहना त्यो हो, भावना त्यो हो। त्यस्ताले शिक्षा मन्त्रालय चलाएर शिक्षाको विकास हुन्छ? डुब्छ। हितेन्द्र शाक्यले प्राधिकरण डुबाएको जस्तै डुब्छ। त्यत्रो मुनाफा भएकोमा कति घाटा पर्यो भनेर देखाइसक्यो। अब शिक्षा मन्त्रीले शिक्षा मन्त्रालय डुबाउने, शिक्षा डुबाउने, अर्थमन्त्रीले अर्थतन्त्र डुबाउने, अनि प्रधानमन्त्रीले देशै डुबाउने, अनि यो देशमा को बस्ने भन्नु त?
अनि
त्यसैले इन्डिया होइन 1 करोड जति इन्डिया गइसक्यो, 1 करोड विदेश छन् भनेको छ।
त्यसमा नागरिक सडकमा नआए कि बाहिर छन्, अरू देशमा
अब बाँकी 1 करोड हाराहारी हो, त्यो पनि कि बुढाखाडा कि बच्चा बच्ची होइन।
केटाकेटी हो।
यो देशमा त बस्न लायक बनाएनन् यी नालायकहरूले।
हो,
त्यसकारण यो नालायक व्यवस्था फालौँ, यो नालायक गणतन्त्र घाँडोतन्त्र भयो नेपाली जनतालाई।
त्यसका लागि पनि जनता सडकमा आउनु पर्यो
त्यसको लागि नेपाली जनता काङ्ग्रेस नभनिकन, एमाले नभनिकन, माओवादी नभनिकन, यो रासोपा नभनिकन, राजावादी गणतन्त्रवादी केही वाद होइन, मात्र जनवाद, मात्र जनतन्त्र, जनताको शासन भनेर अब जनताले अस्ति त हामीले शिक्षक आन्दोलनमै भनेका हौँ, बरु त्यो शिक्षकहरूलाई, आन्दोलनमा आएका शिक्षकहरूलाई यो देश जिम्मा लगायो भने होइन, त्यहाँ शिक्षकहरू हेर्नु त प्रावि स्तरमा पढाउने शिक्षकहरू 2टा 3टा डिग्री विषयमा डिग्री गरेको मान्छेहरू भेटिए, त्यहाँ एसएलसी फेल भएको मान्छे त छैनन् होइन।
हो भनेर आउनु, सडकमा उत्रिनुको विकल्प हो।
केपी ओली र शिक्षा मन्त्री, यो अर्थमन्त्रीको योग्यता केपी ओली, विष्णु पौडेल होइन, यो 4 चोटि एसएलसी फेल हुने चाहिँ रघुजी पन्त अहिले शिक्षा मन्त्री भएर नयाँ आएका छन्, यिनले के को शिक्षाको नीति बनाउलान्, विकास गर्लान्?
रघुजी पन्त
अब यस्तो यिनीहरूभन्दा त त्यो सडकमा आउने शिक्षकलाई यो जिम्मा दियो भने त त्यहाँ त अर्थशास्त्र पढेका शिक्षक पनि छन्, प्रोफेसर छन्, डाक्टर छन्, 2टा 4टा विषयमा डिग्री हासिल गरेपछि छन्। सुरक्षा विषय पढ्नेले सुरक्षा नीति बनाउला, अर्थशास्त्र पढ्नेले अर्थनीति बनाउला, विज्ञान पढेका, संस्कृति पढेका, नेपाली विषय पढेका, भाषा पढेका छन् त त्यहाँ।
हो हो।
यो देश चलाउन त बरु त्यो सडकमा आएको शिक्षकलाई दिए भए राम्रो हुन्थ्यो।
अब अन्तिममा चाहिँ रवि लामिछाने सर्वोच्चबाट छुट्छन्, कहिले छुट्छन् त, के हुन्छ?
यदि स्वतन्त्र न्यायालयले आफ्नो स्वतन्त्रताको गरिमा, कानुनको शासन, विधिको शासन मान्ने हो भने रवि लामिछाने मात्रै होइन, झुटा मुद्दामा फसाएको चाहे चाहिँ रविन्द्र मिश्र लगायत सबै मान्छेहरू बेइज्जत बढी हुन्छन्।
हो,
त्यो न्यायालयले त्यो गरिमा कायम गर्नुपर्छ। अब त्यसको मुद्दा के छ, मामिला के छ, फाइलमा के छ, कति कसले लिएका छन् लिएका छैनन्, त्यो त फाइल पनि हेर्नु पर्यो।
बन्दीपछि रिटबाटै छुट्न सक्छ।
तर हामीले भनाइ के भने विधिको शासन, कानुनको शासन यो देशमा लागू हुनुपर्छ। यो व्यथिति, यो भ्रष्टाचार, यो चाहिँ तस्करी, यो माफियाकरण होइन, यो कुशासन होइन को अन्त्य चाहिँ आज कानुन दिवसको दिन यसको होस्।
यो कुशासन सबै अन्त्य हुनुपर्छ।
न्यायालय पनि यो सरकारको छत्रछायाबाट, कार्यपालिकाको छत्रछायाबाट होइन, यो सत्ता र शक्तिको छत्रछायाबाट स्वतन्त्र भएर स्वतन्त्र न्यायालयको गरिमा बचाउनको लागि न्यायालयले चाहिँ पहल कदमी लियोस् भन्ने कुरा चाहिँ आज कानुन दिवसको दिन तपाईँ हामी समग्र रूपमा नेपाली जनता र स्वतन्त्र न्यायालयप्रति चाहिँ यही चाहिँ सन्देश प्रवाह गर्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।